Hello guys, welcome back to my channel. अहिले चाहिँ बिहानको 4 बज्यो। म चाहिँ मर्निङ वाक जान्छु भनेर उठ्या हो। बाहिर निकै ठुलो पानी परेको छ, त्यही भएर अहिले चाहिँ मर्निङ वाक जान त्यति सम्भव छैन जस्तो लाग्यो मलाई। ठुलो पानी परेको छ, एक त बिहानै कोही पनि हुन्न, फेरि त्यो ठुलो पानीमा के जानु भनेर बरु म रुमभित्रै अलिअलि एक्सर्साइज गर्छु। पानी रोकियो भने चाहिँ अलि एकछिन पछितिर जानु पर्ला, तर पानी रोकिएला जस्तो छैन, निकै ठुलो पानी छ। अब आजलाई मर्निङ वाक क्यान्सल।
अफिसतिर लागेँ। अफिस जाँदा चाहिँ पानी रोकिसकेको थियो। मौसम एकदम राम्रो देखिरहेछ अहिले बाहिरको मौसम, यस्तो खुलिसकेको छ आकाश। हाम्रो अफिसमा वार्षिक उत्सव कार्यक्रमहरू चलिरहेको छ, त्यही भएर आज प्रवचन कार्यक्रम राखेको थियो।
देखि थकित पनि हुनुभयो होला। आजसम्मको जीवनको दौरानमा यदि एक शब्दमा भन्नुपर्दा जीवनमा नभई नहुने कुरा के होला जस्तो लाग्छ? अन्त खुसी होला, कन्फर्म छ पनि थियो। उहाँ आउनुभयो, त्यहाँ एक घन्टा मेडिटेसन गर्न लगाउनु भयो। आफ्टर।
त्यसपछि म्युजिकल चेयरको प्रोग्राम थियो। त्यसपछि म घर फर्किएँ।
फेरि पनि पानी पर्ला जस्तो छ।
म चाहिँ अब बजार गएर तरकारी लिएर आउँछु।
हाम्रो यहाँ पाक्दैछ माडा। चामललाई भिजाएर, बिहान चामललाई भिजाएर अहिले चामललाई ग्राइन्डरमा पिसेर, यसरी पिसेर अनि यसको माडा पाक्दैछ। यहाँ माडा पाकेर रेडी भइसक्यो। यो चाहिँ चामलको माडा हो, यो चामलको। अनि यो बिचबिचमा खाली किन हो यसको?
यस्तो यो डिजाइन हो।
यो डिजाइनवाला माडा हो यो चामलको। अनि यसमा चाहिँ कोदो मिसाएर अब चाहिँ कोदोको माडा पाक्दैछ। कोदोको माडा यस्तो हुन्छ
चामल।
यो चामलको। अब यसमा चाहिँ कोदोको पिठो मिसाएर अनि यहाँ यसरी माडा पाक्दैछ।
अलिकति
यसरी मिठो हुन्छ यो सुदूरपश्चिमको। यो पनि सुदूरपश्चिमेली परिकार हो। हामी आजभोलि लगभग सुदूरपश्चिमेली परिकार खाँदैछौँ, बढी आफ्नैतिर फोकस गर्दैछौँ, आफ्नै कल्चरमा फोकस गर्दैछौँ। हिजो डुप्का खाएको थियौँ, आज माडा। अब भोलि के पाक्छ?
हेरौँ।
भोलि के पाक्छ? अब सुदूरपश्चिमकै राइतो बनाउनु पर्ला भोलि। आजको डिनरमा कोदोको माडा अनि चामलको माडा अनि त्यसपछि फर्सीको मुन्टा र आलुको तरकारी अनि दुध। आज मसँग छ म्याकबुक प्रो M3। यो मैले अस्ति पर्चेज गरेको थिएँ। यसलाई आज अनबक्स गरौँ है त। यसको म्याकबुक 3 चाहिँ मैले, यो म्याकबुक 3 प्रो चाहिँ मैले इबो स्टोरबाट लिएको हो। चाहिँ मलाई एकदम आवश्यक थियो, अस्तिदेखि म लिन खोजिरहेको थिएँ। यसको चाहिँ यहाँभित्र के के छ है त, यो चार्जरको रहेछ, केबल रहेछ। अनि त्यसपछि यो एप्पलको लोगो, यो भित्र चाहिँ यसको बारेमा दिएको छ। अनि त्यसपछि अर्को चार्जर छ, चार्जर। अनि त्यसपछि यो छ म्याकबुक प्रो। यसमा चाहिँ दुईटा टाइप सी केबल लगाउने, एउटा यहाँ तिनवटा टाइप सी लाग्छ यसमा, एउटा माइक्रोफोनको लागि छ। अनि त्यसपछि चार्जर, म्याग्नेटिक चार्जर हो। यसमा यो म्याग्नेट हुन्छ, चिप्किन्छ, यो आफै टक्क चिप्किन्छ अनि यसरी निस्किन्छ, यो यसरी चिप्किन्छ निस्किन्छ। म्याकबुक प्रो एकदम हल्का छ, लाइट वेट छ म्याकबुक प्रो M3। मैले यसको प्राइस चाहिँ मैले 3,25,000मा लिएको। अहिले चाहिँ अलिअलि घट्या छ अरे। यो चाहिँ 11 कोर सिपियु छ यसमा, 11 कोर सिपियु अनि 14 कोर जिपियु छ।
18 GB RAM छ यसमा, 18 GB RAM भएको। अनि त्यसपछि 512 SSD hard disk छ। यो चाहिँ मैले भिडियो एडिटिङको लागि लिएको हो। यो एकदमै राम्रो छ। मैले एक दुईवटा भिडियो एडिट पनि गरिसकेको छु योबाट। मैले धेरै त चलाएको छैन यसलाई, तर भिडियो एडिटिङ गर्नलाई चाहिँ एकदम बेस्ट छ यो, एकदम राम्रो लाग्यो मलाई। यो मैले अस्ति एक दुईवटा भिडियो एडिट गरेको थिएँ होइन। र अबदेखिका मेरा आउने भिडियोहरू यही म्याकबुक प्रोबाट एडिट गरेका भिडियो हुनेछन्। यसमा चाहिँ सजिलो छ। अनि मलाई यो आइफोनमा पनि कम भइरहेको थियो, स्टोरेज कम भइरहेको थियो, अनि यसको फोटो भिडियोहरू सार्नुपर्ने थियो। अब चाहिँ सार्न पनि सजिलो रहेछ यसमा। यसको एउटा फिचर छ यसमा एयरड्रप भन्ने, यो एयरड्रपबाट सजिलै सार्न सकिने रहेछ। अनि केबलबाट पनि सजिलै सार्न सकिन्छ भिडियोहरूलाई। यो भिडियो मैले अस्ति एडिट गरेको मुक्तिनाथको। मलाई चाहिँ यो म्याकबुक प्रो चाहिँ एकदम मन पर्यो। ल्यापटपभन्दा अलि अप्ठ्यारो चाहिँ छ यो चलाउन, ल्यापटप जस्तो सजिलो चाहिँ छैन चलाउन, अलि अप्ठ्यारो चाहिँ छ। फोटो भिडियोहरू एकदम राम्रो आउँछ यसमा, राम्रो क्वालिटी देखाउँछ। भिडियो एडिटमा पनि राम्रो 4K video edit मजाले हुन्छ, 8K video edit पनि हुन्छ यसबाट। 8K सम्मको भिडियो एडिट गर्न सजिलैसँग गर्न सकिन्छ, किनभने यसको 11 core CPU, 14 core GPU, 18 GB RAM हो। यो उति बेलाको स्ट्यान्डर्ड हो, अहिले त M4 आइसक्यो। ल आजको भिडियो यति नै। अब चाहिँ म भिडियोलाई एडिट गर्छु यही ल्यापटपबाट, यही ल्यापटप भन्ने कि म्याकबुक भन्ने, म्याकबुकबाट। Thank you for watching, bye bye.